नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर आज हामी निरन्तर रूपमा संरक्षणको क्षेत्रमा लाग्नुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। लाटोकोसेरो संरक्षणमा अनवरत रूपमा लाग्नुभएका व्यक्तित्व जो हालैमा त विश्व प्रसिद्ध व्हिट्सली पुरस्कारबाट बेलायतमा सम्मानित पनि हुनुभएको छ। अनवरत रूपमा वातावरण संरक्षण, लाटोकोसेरो लगायत विभिन्न प्रकृतिमा रहेका विभिन्न चराहरू लगायतका अन्य वन्यजन्तुको संरक्षणमा लागि पर्नुभएका व्यक्तित्व राजु आचार्य, जसलाई उल्लु सरको उपमाले पनि चिनिने गरिन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। म ढिला नगरी आजका अतिथि राजु सरलाई स्वागत गर्न चाहन्छु। राजु सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ अहिले।
विशेष गरेर यहाँ संरक्षण क्षेत्रमा लाग्नुभयो, त्यसमा पनि लाटो कोसेरो संरक्षणमा। लाटो कोसेरो हिजो आज पोखराको वरपर खासै देखिँदैन, कहाँ गए ती लाटो कोसेराहरू?
अब हामीले अलिकति अगाडिको अवस्था हेर्ने भने चाहिँ हामीसँग पुराना घरहरू थिए, घरका खोपीहरू थिए, होइन, बार्तली थियो, अब खरका घरहरूमा बस्ने ठाउँ थियो।
हजुर।
अब ती सबै घरहरू विस्थापित भएर अहिले चाहिँ ढलान घरहरू बने। अब पोखरा उपत्यकामा खेतीपाती गर्ने बिचबिचमा सिमलका रुखहरू, ठुल्ठुला रुखहरू, डाली घाँसका रुखहरू हुने गर्थे, त्यहाँ लाटोकोसेरो बस्थ्यो, त्यो मासियो।
हजुर।
यसरी चाहिँ वास्तवमा चाहिँ लाटोकोसेरो बस्ने ठाउँहरू मासिएको भएर अहिले पोखरामा चाहिँ पहिलाको जस्तो लाटोकोसेरो देखिँदैन, थोरै देखिन्छ, नदेखिने त होइन, तर त्यो वासस्थान विनाश भएको कारणले गर्दाखेरि चाहिँ पोखराबाट चाहिँ हराएको हो यो चाहिँ।
हजुर। हजुर। हो। हजुर, एकदमै। जस्तो संरक्षणमा जब केही कुरा लोप हुँदै जान्छ, आँखाले देखिँदैन, त्यसपछि मात्र होइन यसको संरक्षण गर्नुपर्छ भन्ने तरिकाले हामी लाग्छौँ कि। यहाँ विश्वका विभिन्न देशमा पुग्नुभयो, हालैमा त वुड्सली पुरस्कार पनि यहाँले पाउनुभयो बेलायतमा गएर। हामीलाई लाग्छ कि विश्वका जगतमा भौतिक रूपमा चाहिँ उनीहरूले ठुलो फड्को मारे, भौतिक रूपमा त्यहाँ विकास भएको छ, संरक्षण क्षेत्रमा केही पनि भएको छैन जस्तो हामीले सोच्छौँ। हामीले नै बढी संरक्षण गरेछौँ बरु हामीले सोच्छौँ। यहाँले यहाँको विभिन्न ठाउँमा जाँदाखेरि अरू देशबाट हामीले संरक्षण क्षेत्रमा सिक्नुपर्ने कुरा के रहेछ त?
संरक्षण बाहिर नभएको चाहिँ होइन। जस्तो हामीले चाहिँ नियम कानुनलाई लागू गर्ने कुरामा हेर्ने हो भने हामीभन्दा भारत कैयौँ गुणा अगाडि छ।
हजुर। हजुर।
अब धेरै वन क्षेत्रलाई जोगाउने कुरा गर्ने हो भने हामीभन्दा भुटान धेरै अगाडि छ, होइन।
हजुर।
यी त हाम्रो नजिकका छिमेकी मुलुक भए, तर हामीले बाहिरको पनि हेऱ्यौँ भने एकदमै संरक्षण गर्ने भनेर छुट्याइसकेको यो क्षेत्र, संरक्षण गर्ने भनेर लागि परेको प्रजातिमा चाहिँ सरकारको, गैर सरकारी निकायहरूको सबैको चाहिँ सहज रूपमा चाहिँ सहयोग हुन्छ, चाहे त्यो आर्थिक सहयोग होस्, चाहे प्राविधिक सहयोग होस्।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ हामीभन्दा उनीहरू चाहिँ धेरै मानेमा चाहिँ अगाडि नै छन्।
हजुर।
तर यदि हामीले चाहिँ जैविक विविधताको कुरा गऱ्यौँ, धेरै पाइने कुराहरू गऱ्यौँ भने त्यो कुरामा चाहिँ फेरि हामी अगाडि नै छौँ।
हो। हो।
त्यो हिसाबले चाहिँ बाहिर नभएको चाहिँ होइन, तर बाहिर पनि हामीभन्दा धेरै राम्रा कामहरू भएको छन्।
हजुर।
तर त्यो भन्दैमा नेपालमा फेरि कामै नभएको भन्ने पनि होइन।
होइन।
नेपालमा चाहिँ तपाईँको जस्तो पछिल्लो समयमा हेर्नुहुन्छ भने गिद्धको कुरो चाहिँ विश्वव्यापी रूपमा चर्चित छ।
हजुर। हो।
गिद्ध संरक्षणको कुरो, बाघलाई दुगुना बढाउने कुरा गर्ने भने त्यसमा चर्चित छ, सफलता पनि पाएको छ।
हो।
विभिन्न च्याखुरा प्रजातिको र यो लाटोकोसेरोमा पनि संरक्षणको कुराहरूमा चाहिँ विश्वमा चर्चित छ, होइन।
हजुर।
त्यो हिसाबले नेपालले पनि नगरेको चाहिँ होइन, फेरि यो गरिरहेछ
नीतिगत तहमा हाम्रो कमजोरी छ त्यो भन्न सकिन्छ?
मजाले मजाले। नीतिगत रूपमा चाहिँ हाम्रो, अब मैले अहिले केही उदाहरण दिएँ तपाईँलाई, केही प्रजातिको केही व्यक्तिहरू केही ठाउँहरूमा राम्रो काम भए पनि समग्र रूपमा चाहिँ त्यस्तो राम्रो चाहिँ भएको छैन।
हजुर।
जस्तो उदाहरण हेर्दाखेरि हामीले अहिलेलाई नजिकको कास्की जिल्लालाई हेरौँ, होइन।
हजुर।
कास्की जिल्लामा तपाईँ मादी खोलामा अहिले जानुभयो भने मादी खोलामा त्यो खोलामा पानीको सट्टा कमेला हिँड्छ अहिले, होइन।
हो। हो।
किन भन्दाखेरि त्यहाँको हाइड्रो पावरले पुरै खोला थुनेर उनीहरूले छोड्नुपर्ने जुन 10% छोड्नुपर्ने नियम पनि नमानेको हुनाले कमेला हिँडेको छ।
एकदमै। हो।
अब त्यो खोलामा आश्रित चराहरू, खोलामा आश्रित जनावरहरू, जस्तो माटी कोरे भन्ने चरा हुन्छ, खोलामा मात्रै खोलाको छेउछाउमा बस्छ, ओतहरू बस्छ, स्तनधारीहरू, त्यो सबै त लोप भयो नि।
हो। हजुर।
त्यो हिसाबले त्यस्तो कुराहरूमा चाहिँ नीतिगत रूपमा कमजोरी भएको कारणले गर्दाखेरि जस्तो 10% भनेर तोकिदियो सरकारले, तर त्यसलाई चाहिँ मोनिटरिङ कसले गर्ने भन्ने नभएको हुनाले, जथाभावी बाटो खनिएको हुनाले यस्तो कुराहरूमा नीतिगत रूपमा चाहिँ के गर्ने भन्ने चाहिँ एकदमै सरकार कस्तो भएको छ भने सबै अध्ययनको कुराहरू, अनुसन्धानका कुराहरू, संरक्षणका कुराहरू अरूले गरेपछि बल्ल पछि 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 लाग्ने जस्तो देखिएको छ कि।
एकदमै। हजुर। एकदमै। हजुर।
वास्तवमा सरकारले नेतृत्व गरेर अरू एनजिओ आइएनजिओलाई पछाडि तान्नुपर्ने हो। ठ्याक्कै अहिले चाहिँ नेपालमा अलिकति त्यो हिसाबले गएको छैन,
हजुर, भनेपछि विकास एकातिर भइरहेछ, संरक्षण फेरि अर्कोतिरबाट गइरहेछ। जसले विकास गरेछ त्यसले संरक्षण गरिरहेछ नेपालमा, ठ्याक्क भन्नुपर्दा। जस्तो यहाँ संरक्षणमा लागिरहनु भएको छ मनबाटै, धेरै व्यक्ति संरक्षणमै लागेका व्यक्तिहरूको मात्रै एउटा सर्कल छ, जो विकासमा लागिरहेछन् उनीहरू संरक्षण क्षेत्रमा छँदै छैनन्।
एकदम असाध्यै कम। जस्तो संरक्षणमा लाग्ने सर्कल भनेको असाध्यै सानो सर्कल छ, सानो समूह छ।
हजुर। हजुर।
यिनको आवाज सम्बन्धित ठाउँमा पुग्दै पुग्दैन, पुगे पनि मान्दै मान्दैनन् होइन। तर चाहिँ विकासमा काम, अनि यिनीहरूले चाहिँ के गर्छ, यिनीहरूले बोलेको कुरा यिनीहरू विकास विरोधी हुन् भन्ने खालको एउटा समाजमा चाहिँ त्यस्तो खालको गएको छ।
हो। हो।
वास्तवमा त्यो त होइन नि त। हामीले त के भन्छौँ भने बाटो बनाऊ, पुल बनाऊ, हाइड्रो पावर बनाऊ, के के बनाउने हो, तर त्यसले वातावरणलाई बिगार्नु भएन र क्षति गरे पनि कमभन्दा कम क्षति गर्नु पऱ्यो भन्ने मात्रै हो हाम्रो कुरा।
हो।
हामीले चाहिँ विकासै रोकेर संरक्षण गर्नुपर्छ भन्ने होइन, तर समूह सानो भएको हुनाले सुनिएको छैन र विकास गर्ने समूहहरूको चाहिँ प्रत्यक्ष रूपमा सरकार र विभिन्न राजनीतिक दलको उच्च तहसँग चाहिँ सम्पर्क हुने भएको हुनाले कहिलेकाहीँ चाहिँ साना समूहहरूले चाहिँ गरौँ भन्दाखेरि पनि उनीहरूको पहुँच पुग्दैन, त्यस्तो चाहिँ भएको छ।
एकदमै। हो। हजुर, जस्तो बेला बेलामा संरक्षणकर्मी विदेशमा गएर अन्तर्राष्ट्रिय जगतले नै चिनिने गरेर सम्मान हुन्छ, त्यसपछि मात्र राज्यले एकतर्फ एकचोटि हेर्छ, नजर पुऱ्याउँछ अनि पुरस्कारहरू पनि वितरण गर्छ। कुरा सुन्छ कि सुन्दैन फेरि?
अब अहिले समग्रमा हेर्दाखेरि चाहिँ मैले कुरा त्यति धेरै सुनेको चाहिँ थाहा पाउँदिनँ, तर गण्डकी प्रदेशको कुरा गर्दा भने अहिले चाहिँ यो वन्यजन्तुको क्षेत्रमा चाहिँ मैले पुरस्कार प्राप्त गरेर आएपछि मैले सचिवज्यूलाई भेटेँ होइन, डाक्टर रामचन्द्र कँडेललाई।
हजुर। हजुर।
उहाँहरूलाई भेटिरहँदाखेरि उहाँहरूबाट चाहिँ मैले चाहिँ त्यो सहयोग चाहिँ पाएको छु गण्डकी प्रदेशमा चाहिँ यो कार्यक्रम गर्ने कुरामा उहाँले प्रत्यक्ष रूपमा ल तपाईँले चाहिँ पुरस्कार पाएर आउनु भएको छ, तपाईँले त्यो पुरस्कारको रकम चाहिँ विभिन्न कार्यक्रममा खर्च गर्ने भन्नुभएको छ, त्यो अनुसार हाम्रो तर्फबाट के गर्नुपर्छ ल है भनेर त्यो खालको चाहिँ उहाँहरूबाट मैले त्यो सान्त्वना होइन त्यो पाएको छु।
हजुर। हजुर। हजुर।
तर गण्डकी प्रदेशमा तुलनात्मक रूपमा मैले चाहिँ राम्रो सहयोग चाहिँ पाइरहेको छु अहिले।
हजुर, जस्तो अब यहाँ विशेष गरेर चराकै संरक्षण भनौँ, लाटोकोसेरो संरक्षणमा लाग्नु भइरहेको छ, ठाउँ ठाउँमा लाटोकोसेरो महोत्सव पनि गर्नुभयो। लाटोकोसेरोको महत्त्व समाजलाई बुझाउन कतिको जरुरी छ त? के हो लाटोकोसेरो? हामीले त हेर्दा एउटा चरा हो होइन, सानोमा सुन्दाखेरि दिउँसोमा नदेख्ने रातिमा देख्ने चरा हो, त्यसरी बुझेको मात्र चरा हो। बालबच्चामा चाहिँ जुन आधारले हेरे पनि लाटोकोसेरो मनपर्ने चरा हो बालबालिकालाई, तर हाम्रो समाजले कसरी हेर्नुपर्ने, कसरी हेरिरहेको छ, अझै पनि संरक्षणमा के गर्न सकिन्छ त?
अब लाटोकोसेरोको फाइदाको कुरा गर्दाखेरि अब लाटोकोसेरो भनेको नेपाली समाजमा मात्रै होइन, संसारको जहाँ जहाँ मान्छे बस्छन् ती मान्छे बस्ने समाजमा गएर हामीले कुराकानी गऱ्यौँ भने त्यहाँ केही न केही कुराहरू उनीहरूले सुनेका हुन्छन्, लाटोकोसेरोको बारेमा केही न कुरा भन्छन् भनेको त्यति जनमानससँग भिजेको चरा हो यो चाहिँ हिजोदेखि होइन।
हजुर। हो। हो।
र अब त्यो चराको फाइदा किन यत्रो यो तपाईँले भने जस्तो लाटोकोसेरो उत्सव गर्ने कुराहरू अरू कुरा किन त भन्दाखेरि चाहिँ लाटोकोसेरो एउटा त्यस्तो चरा हो जसले मान्छेलाई बेफाइदा गर्दैन।
हजुर।
मान्छेको खेती खाइदिने अथवा मान्छेको चाहिँ कुखुरा खाइदिने, मान्छेलाई दुःख दिने त्यस्तो केही पनि गर्दैन। तर यसले चाहिँ फाइदा के गर्छ भन्दाखेरि लाटोकोसेरोले मुसाको सङ्ख्यालाई नियन्त्रण गर्छ।
हजुर।
एउटा लाटोकोसेरोको परिवारले फुल पारेर बच्चा हुर्काएर उडाउने बेलासम्मको समय भनेको करिब 4-5 महिनाको अवधि हो। त्यो बेलामा 2 देखि 3 हजारसम्म मुसाहरू खान्छ यसले, एउटै लाटोकोसेरोको परिवारले। भनेपछि यदि लाटोकोसेरो नहुने हो भने हाम्रो खेतीपाती हामीले भित्र्याउनै पाउने थिएन मुसाले नष्ट गरेर।
हो।
त्यो हिसाबले यसलाई किसानको साथी भनिन्छ। सबैभन्दा ठुलो फाइदा भनेको यो चाहिँ किसानको साथी हो, किसानलाई सहयोग गर्छ।
हजुर।
अरू भनेको पर्यापर्यटन प्रवर्धन गर्नको लागि, वातावरणीय सन्तुलनको लागि, पर्यटनहरू बढाउनको लागि, एउटा चाहिँ तपाईँको चाहिँ यो हाम्रो वातावरण स्वस्थ छ कि छैन भनेर हेर्नको लागि अन्य फाइदा अन्य चराहरूको जस्तै धेरै अरू जनावरको जस्तै छ।
हजुर। हो।
तर मुख्य फाइदा भनेको यसले चाहिँ मुसाको सङ्ख्यालाई नियन्त्रण गरेर हामीलाई सहयोग गर्छ। यो नै हो सबभन्दा बढी फाइदा। र यही फाइदाको माध्यमबाट चाहिँ हामीले यो फाइदा फेरि समाजमा व्यक्तिहरूलाई थाहा हुँदैन धेरै, किनभने जब लाटोकोसेरो चाहिँ उठ्छ हामी सुतिसक्छौँ, जब हामी उठ्छौँ लाटोकोसेरो सुतिसक्छ भने आराम गरेर जान्छ।
हो। एकदमै।
त्यो भएर हामीले चाहिँ त्यसको बारेमा सुने पनि त्यसले के खान्छ, कस्तो खान्छ, कहाँ खान्छ, के गर्छ भन्ने बारेमा चाहिँ असाध्यै कम जानकारी भएको हुनाले मान्छेलाई चाहिँ त्यो जानकारी कम भएको भएर पनि हामीले चाहिँ यो लाटोकोसेरो उत्सवको माध्यमबाट, लाटोकोसेरो संरक्षण चेतना शिविरको माध्यमबाट जानकारीहरू गराउँदै आइरहेको छौँ।
हो। हजुर।
यो चाहिँ
भनेपछि एक हिसाबले हेर्ने हो भने अन्य चरा भनौँ न, गिद्धहरू होइन, दिउँसोमा डुलेर उनीहरूले आफ्नो आहारा समात्छन्, यसले रातिमा आहारा खोज्ने भएर लाटो कोसेरो एकदम शान्त हो, देखिँदै देखिन्न लाटो भनेको कारण नै त्यही भएर होला।
त्यही हो। यो चाहिँ दिउँसो चाहिँ एउटा हाँगामा बसिरहेको हुन्छ, अलिकति घाम बढी नलाग्ने ठाउँमा, प्वालहरूमा होइन, पहराहरूमा, कहिलेकाहीँ माटोमा पनि बनाउँछ गुणहरूले, भुइँमा, बाक्लो खालको हाँगाहरूमा, टोड्कोहरूमा त्यहाँ बसिराख्ने र दिउँसो चाहिँ केही पनि नचल्ने भएको हुनाले मान्छेले त देख्यो भने चाहिँ त्यही भएर हाम्रो समाजमा चाहिँ गाली गर्न पऱ्यो भने पनि तँलाई उल्लु, तँलाई लाटोकोसेरो, काम नलाग्ने, हामीले साथी झोक्राएर यसले त केही पनि गर्दो रहेछ भन्ने हिसाबले हाम्रो छाप त त्यो छ नि त, के पनि नगर्ने भएको हुनाले हाम्रो साथीहरूको सर्कलमा नि सबभन्दा अल्छी, काम नलाग्नेलाई हामीले चाहिँ गाली गर्दा तँलाई उल्लु भनेर चाहिँ गाली गर्छौँ नि, त्यस्तो खालको छ।
हजुर। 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 दिउँसो झोक्राएर बस्ने भएर होला। हो। हजुर, एकदमै। हो। एकदमै। हो।
तर वास्तवमा त्यो चाहिँ होइन, लाटोकोसेरो भनेको चाहिँ नाम मात्रै लाटोकोसेरो हो, त्यसको काम चाहिँ फेरि पुरै बाटोकोसेरो जस्तो छ होइन।
होइन। एकदमै। ऊ बेलुकामा जागरुक हुन्छ, बेलुकामा बाठो हुन्छ, दिउँसो हामीले देख्ने भएर दिउँसो लाटो देख्ने भएर लाटो।
अब नेपालमा पाउने 23 प्रजातिका लाटोकोसेरोहरूमध्ये केही प्रजातिहरू भने फेरि दिउँसो पनि सक्रिय हुन्छन् होइन, केही थोरै मात्रै, तर समग्र रूपमा चाहिँ धेरै प्रजातिका लाटोकोसेरोहरू बेलुकी पख र बिहान पख।
हजुर। हजुर। हजुर।
अब राति भनेर चाहिँ औँसीको रातमा राति 11-12 बजीतिर त्यहाँ आँखा देख्छ भन्ने होइन यसले चाहिँ होइन, बेलुकी पख र बिहान पख हो यिनीहरू चाहिँ बढी सक्रिय हुने।
हजुर। हजुर। एकदमै। अब जस्तो संरक्षणका क्रममा विभिन्न ठाउँमा पनि जानुभएको छ नेपालका, जस्तो अघि पनि हामीले पोखराका कुराकानी गऱ्यौँ, किन पोखरामा मासियो त भन्ने कुराकानी गऱ्यौँ। कुन कुन क्षेत्रमा अझै पनि लाटो कोसेरोको संरक्षण गर्न लाटो कोसेरोको जनसङ्ख्या राम्रो छ, अथवा पोखरामा पनि कहिले कहिले चाहिँ होइन कहीँ कतै लाटो कोसेरो देखिन्छ है, अक्कल झुक्कल देखिन्छ, त्यो कहाँबाट आयो होला, नदेखेको जरा अजीब लाग्न पनि सक्छ कहिले कहिले देखिँदाखेरि। त्यसको संरक्षण गर्नको लागि धेर थोर कहिले कहिले अक्कल झुक्कल देखिँदामा हामीले के गर्न सक्छौँ होइन? अब घरै पुरानो बनाउनु पर्छ, टोर्कै राख्नुपर्छ भन्ने त सम्भव नहुन सक्छ, तर पनि उनीहरू मैत्री हामी कसरी भन्न सक्छौँ?
अब लाटोकोसेरो मैत्री जीवनयापन गर्न सकिन्छ। जस्तो तपाईँको यसलाई सिम्पल एउटा के भन्छ भने, जस्तो तपाईँ कतै भलिबल खेल्दै हुनुहुन्छ भने अथवा फुटबलको नेटहरू छ भने खेल सकिसकेपछि त्यस्ता नेटहरूलाई झिकेर राखिदिने, त्यहाँ कि राति चाहिँ त्यो अल्झेर नमरोस्।
हजुर। हो।
त्यस्तै तारहरू बढी छन् भने त्यस्ता तारहरूलाई पनि झिकिदिने, झिक्न मिल्ने चाहिँ।
हो।
अरू भनेको चाहिँ हामीले चाहिँ घाइते लाटोकोसेरोहरू भेट्यौँ भने त्यस्तो लाटोकोसेरोलाई बच्चाहरूलाई जहाँ भेटेको छ त्यहीँ छोडिदिने, नचलाउने, किनभने त्यो चाहिँ उड्ने क्रममा खसेको हुनसक्छ होइन।
हजुर।
अब भर्खरै भर्खरै उड्ने बेलामा त खस्छ नि त गुणबाट, त्यस्तोलाई नचलाउने, त्यसलाई छोडिदिने।
हो, हो।
तर हामीलाई लाग्यो त्यहाँ छोड्दाखेरि साइकलले, मोटरसाइकलले, गाडीले कुल्चेर मर्न सक्छ भन्ने लाग्यो भने त्यसलाई अलिकति सुरक्षित ठाउँमा लैजाने। र ल्याइहाल्यो भने पनि एउटा कार्टुनमा, यो चाउचाउको कार्टुन, बिस्कुटको कार्टुन हुन्छ जुन कागजको, त्यो कार्टुनमा प्वाल पारेर राख्ने र बेलुकी भएपछि अलि अग्लो ठाउँमा लगेर छोडिदिने, लगभग लगभग त्यसपछि उडेर जान्छ होइन, त्यो गर्न सक्छौँ।
हजुर। हजुर।
अनि हामीले मुसाहरूमा जुन विषादी प्रयोग गर्छौँ, मुसामा विषादी भन्दा नि आजभोलि के हुन्छ भने एउटा गम जस्तो प्रयोग गरेर मुसालाई राखिन्छ र मुसा टाँसेपछि त्यो गमसहित लगेर बाहिर फ्याँकिन्छ र बाहिर फ्याँक्दाखेरि चाहिँ त्यसमा चाहिँ लाटोकोसेरो टाँसेर मरेको चाहिँ थुप्रै हामीले चाहिँ पोखरामा भेटेका छौँ।
एकदमै। हो। हजुर।
भने त्यस्तो गर्दाखेरि कम्तीमा मुसाको लागि राख्नु भएको छ भने त्यो चाहिँ झिकिसकेपछि त्यसलाई खाल्टो खनेर गाडिदिनुहोस् होइन। र विषहरू प्रयोग गरिएको मुसाहरू मरेका थिएन भने त्यसलाई खाल्टो खनेर गाडिदिनुहोस्, किन त्यो खाँदाखेरि लाटोकोसेरो मर्न सक्छ।
हो।
सहरी क्षेत्रमा चाहिँ सहरी क्षेत्रमै बस्ने लाटोकोसेरो पाउँछ, जस्तो तपाईँले अहिले भन्नुभयो नि कहाँ कहाँ पाउँछ भनेर, जस्तो तपाईँ पोखरामा जानुभयो लेक साइडतिर, तेर्सापट्टितिर, बगर साइडतिर, यता कुँडर साइडतिर मजाले घरमै पुरानो पुरानो घर अझ पनि बाँकी छन् नि त केही त, त्यस्ता घरहरूमा दुईवटा दुईवटा ढलान घरको बिचमा चाहिँ अलिकति प्वाल परेको ठाउँ पऱ्यो भने त्यहीँ बसिदिन्छ उनीहरू।
एकदमै। हो, हो। पाल पऱ्यो। हो, हो।
त्यस्तो खालको मान्छेको बस्तीसँगै बस्ने लाटोकोसेरोहरू पनि हुन्छन्, जुन चाहिँ पोखरामा पाउने सेतो खालको लाटोकोसेरो पाउँछ एउटा, त्यसलाई गोठे लाटोकोसेरो भन्छ, गोठमै बस्ने, पुरानो घरमा बस्ने भएको हुनाले।
हजुर। हो। एकदमै।
अनि अर्को भयो एउटा डुन्डुल प्रजातिको हुन्छ होइन, तिनीहरू चाहिँ मान्छेको बस्तीको छेउमै बस्ने भएको हुनाले जुन समाज त्यो जुन सहरी क्षेत्रमा चाहिँ गाडीहरू चलाउँदाखेरि बेलुकी पख विशेष गरेर चाहिँ 6 बजीदेखि 8-9 बजीसम्मको अवधिमा चाहिँ अलिकति स्लो चलाउने होइन, हो यो कुराहरू गर्न सक्यौँ हामीले भने हामी चाहिँ लाटोकोसेरो मैत्री जीवन चाहिँ बाँच्न सक्छौँ र यसले चाहिँ दोहोरो नै फाइदा हुन्छ लाटोकोसेरोलाई पनि हामीलाई पनि।
हो। हजुर। एकदमै। जस्तो पर्यटनको कुरा पनि भयो अघि हामीले, जस्तो हामीले पर्यटनलाई नै आधार बनाएर देशलाई समृद्ध बनाउने सपना देखिरहेको छ सरकारले, हामी नेपाली जनताले पनि। जस्तो तर हामी प्रकृतिलाई देखाउन मात्र माहिर छौँ, त्यसलाई बिकाउन सकिरहेका छैनौँ कि। अनि पर्यटनमा पनि कति पर्यटकहरू आएर यहाँबाट त्यसको लाभ लिइरहेका हुन्छन्, चरा हेरिरहेका हुन्छन्, यहाँको बस्ती हेरिरहेका हुन्छन्, जसको उनीहरूलाई पैसा तिर्नु पर्दैन। यसलाई पर्यटनलाई एकदमै पर्यटन मैत्री बढाउनको लागि देखिने गरेर नि यो ठाउँमा यो हुन्छ है। जस्तो चितवनमा नेसनल पार्कमा चरा नै हेर्ने गरेर आउँछन् होइन, चराको क्षेत्र हेर्ने गरेर आउनलाई चाहिँ पोखरामा अझै पनि त्यो बन्दैछ होला। यो क्षेत्रमा पर्यटनको क्षेत्रमा हामीले कसरी काम गर्न सकिन्छ, सरकारले कस्तो नियम बनाउन सक्छ?
अब चरालाई पर्यटनसँग जोड्ने हो भने अन्य पर्यटनभन्दा यसबाट धेरै फाइदा हुन्छ, किनभने चरा हेर्ने पर्यटक महँगा पर्यटक हुन्छन् र उनीहरू कुनै चरा हेर्न आइसकेपछि नहेरेसम्म नदेखेसम्म जाँदैनन् र चरा देखाउने मान्छेले उनीहरूले राम्रो पे गर्छन्।
हजुर। एकदमै।
त्यो हिसाबले अरू पर्यटनभन्दा यो पर्यटनमा चाहिँ धेरै स्कोप छ। र तपाईँले चितवनको कुरा गर्नुभयो, पोखरामा 500 भन्दा बढी चराहरू पाइन्छ पोखरा उपत्यकामा।
हजुर।
र पोखरामा यो चराहरूको अद्यावधि गर्ने कामहरू पोखरा बर्ड सोसाइटी भन्ने एउटा संस्था छ, उसले गरेर हुन्छ यो चाहिँ होइन।
हो, हो।
अब यो चरासँग पर्यटनलाई जोड्न सक्यो भने हामीले पर्यटकहरूको बसाइलाई लम्ब्याउन सक्छौँ, होटलमा हुने खर्चलाई बढाउन सक्छौँ होइन।
हजुर।
तर यसमा चाहिँ सरकारको म त्यति चासो चाहिँ देख्दिनँ होइन। जस्तो पोखरामा केही पर्यटनलाई प्रवर्धन गर्ने हिसाबका कार्यक्रमहरू हुन्छन्, जस्तो एउटा लिटरेचर फेस्टिभल हुन्छ जसले एक महिनासम्म एउटा रौनक बनाउँछ, होटलदेखि लिएर मान्छेहरूको आउनेहरू, त्यसमा साहित्यसँग रिलेटेड मान्छेहरू धेरै आउँछन् होइन, अरू पनि आउँछन् अहिले चाहिँ।
हो, हो। एकदमै। हो। हो। हो, हो।
अब मैले भन्ने जहिले पनि भेटेको मान्छेलाई के भन्छ भने पोखरालाई 12 महिना चलाउने हुनु पर्यो। जस्तो कुनै बेला एउटा महिनामा स्ट्रिट फेस्टिभल हुन्छ, एउटा महिनामा लिटरेचर फेस्टिभल हुन्छ भने अबको 10 महिना चाहिँ 10 महिनामध्ये एक महिनालाई चराको महोत्सव गरौँ, एक महिनालाई चाहिँ संस्कृतिको महोत्सव गरौँ।
हो। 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 एकदमै।
प्रत्येक महिना महिनामा एक कुनटा प्रोग्रामहरू गर्न सकियो जुन चाहिँ त्यसमा वातावरणसँग सम्बन्धित पनि एक दुईवटा राख्न सकियो भने त्यसले चाहिँ पर्यटनलाई चाहिँ राम्रो प्रवर्धन गर्न सक्छ र त्यसमा चाहिँ धेरै काम पनि गर्नु पर्दैन कि त्यो चाहिँ प्रचार प्रसारको काम मात्रै गरेर गरिदियो भने पनि धेरै पर्यटकलाई हामीले बनाउन सक्छौँ चरामा हेर्न।
एकदमै। हो।
जस्तै म उदाहरण कसरी दिन्छु भने हामीले गर्ने लाटोकोसेरो उत्सव प्रत्येक वर्षको हामीले फेब्रुअरी महिनाको पहिलो हप्ता गर्छौँ। अहिलेसम्म औसत रूपमा 5000 मान्छे प्रति वर्ष त्यो लाटोकोसेरो उत्सवमा आएका छन् होइन, थोरैमा 1800, बढीमा 10,000सम्म आएछन्।
हो।
त्यो भनेको चाहिँ त्यत्रा मान्छेहरू आउँदाखेरिको त्यो क्षेत्रको चाहिँ जुन हुने पैसाको चलायमान छ, मान्छेहरूसँग हुने अन्तर्क्रियाले जुन जानकारीहरू पाउँछन् होइन, त्यो त पर्यटनको लागि त्यहाँ होमस्टेमा चाहिँ प्याक भएर होमस्टेमा हुने फाइदाहरूको कुराहरू छ नि।
हो। हो। हो।
त्यो त्यही जस्तो त्यही लाटोकोसेरो महोत्सव पनि एक महिना त पोखरामा गर्न सकिन्छ नि।
एकदमै।
यदि पोखराको कसैले चाहिँ यदि आँट्ने हो ल पोखरामा गरौँ अथवा पोखराको आसपास कतै गरौँ, महिनामा यो वर्षको यो महिनामा यो बेलामा गरौँ भन्ने भने त एक महिना त त्यसले ओगट्यो नि त मान्छेहरूको आउने क्रम।
हो। हो। एकदमै।
यसरी लैजाने हो भने पर्यटनलाई हामीले प्रवर्धन गर्न सक्छौँ, होइन भने तपाईँको खोला पनि मास्ने, ट्रेकिङ रुट पनि मास्ने, बाटो पनि मास्ने, रुख पनि मास्ने, चौतारा देख्नै नहुने होइन, त्यो सबै कुरो मास्ने हो भने त अब यो अहिले चाहिँ जुन पोखरा उपत्यकामा जति पनि यो तपाईँको चाहिँ विभिन्न नेतृत्वमा भएका मान्छेहरूले जुन मुख मात्रै चलाउने काम गर्छन् नि, व्यवहारमा गर्दैनन् नि, त्यसरी नै हुने भने त यो केही पनि हुनेवाला छैन, झन् बिग्रिनेवाला छ अवस्था त।
हो। हो। एकदमै। हो। हजुर। संरक्षण क्षेत्रलाई देखाएर मागी खाने भाँडो मात्र बनाइरहेको छ अहिले हेर्दाखेरि।
त्यसलाई देखाएर केही अब सङ्घ संस्थाहरूले केही आर्थिक स्रोत जुटायो होला नि, त्यो आफ्नो ठाउँमा छ। तर हामीले दिगो रूपमा चाहिँ संरक्षण क्षेत्रलाई अथवा दिगो रूपमा यो चाहिँ वातावरणको क्षेत्रलाई अगाडि बढाउने भने हामीले यसको संरक्षण पनि गर्नुपर्छ र प्रयोग पनि गर्नुपर्छ।
हजुर।
जस्तो वन जोगाउने मात्रै होइन, वनको प्रयोग पनि गर्नु पर्यो, वन्यजन्तु जोगाउने मात्रै होइन, वन्यजन्तुको प्रयोग पनि गर्नुपर्छ।
एकदमै। हो।
जस्तो उदाहरणको लागि चाहिँ हामीले फेरि नेपालमा के छ भने एउटा अतिवाद छन् नेपालमा चाहिँ, एउटा टोली के भन्छ भने जोगाउने हो, छुनुहुन्न भन्छ, एउटा टोलीले के भन्छ भने होइन निकाले हुन्छ फरक पर्दैन भन्ने छन्।
हो। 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 छुनै हुन्न। हो। उपभोग गर्ने। हो।
तर बिचको बाटो प्रयोग गर्ने कुनै सम्भव नै छैन क्या।
हो। हो।
जस्तो उदाहरणको लागि म तपाईँलाई उदाहरण दिन्छु, मान्छेले मलाई विरोध गर्ला नि त्यो आफ्नो ठाउँमा छ।
हो।
रतुवा र कालिज नेपालको तल्लो भागदेखि लिएर हिमाली भेगसम्म पाउँछ, प्रशस्त पाउँछ।
हजुर।
तपाईँले माने पनि नमाने पनि यसको सबैभन्दा बढी शिकार हुन्छ नेपालमा, मान्छेले मारेर खाएकै छन् कालिज रतुवा होइन।
हो। हो।
त्यही कुरालाई अलिकति अनुसन्धान गरेर कति वनबाट निकाल्दाखेरि तिनको सङ्ख्यामा असर पर्दैन भन्ने खालको राम्रो अध्ययन गरेर त्यसलाई स्थानीय समूह मार्फत निकाल्ने व्यवस्था गरे के फरक पर्छ र?
हो। हो।
अब जङ्गलमा तिनीहरूको चाहिँ सङ्ख्या पनि रहिरहन्छ।
एकदमै।
सबै भनेको होइन, यदि दुर्लभ छन् भने, हराउन लागेका छन्, बहुतै महत्त्वपूर्ण चराचुरुङ्गीहरू जनावर छन् भने तिनीलाई त छुट्ने कुरो भएन, तिनीलाई जोगाउनु पर्यो।
हो, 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 एकदमै।
तर सामान्य रूपमा पाउने जनावरलाई चाहिँ कम्तीमा हामीले चाहिँ समुदाय मार्फत चाहिँ प्रयोग गर्ने प्रविधि विकास गर्न सक्यौँ भने जसरी सामुदायिक वन जोगाएपछि रुख काट्न पाइन्छ, रुखको चाहिँ रोयल्टी हामीले पाइन्छ भनेर जसरी मान्छेले जोगाएका छन्, वन्यजन्तुलाई पनि त्यता ल्याउने हो भने त्यसले पर्यटनलाई पनि प्रवर्धन गर्न सक्छ।
हो, हो, एकदमै। हो, हो,
जस्तो अहिले हाम्रो ढोरपाटन शिकार आरक्षमा हामीले धेरै छैन पर्यटकहरू आउने, तर जति आउँछ तिनीहरूले धेरै नै पैसा तिरेर चाहिँ शिकार खेल्न आउँछन्।
हो, हो, एकदमै। हजुर।
नेपाली गाइडहरू भरियाहरूले त्यहाँ रोजगारी पाउँछन्, ट्राभल एजेन्सीहरूले रोजगारी पाउँछन् होइन। त्यो खालको चाहिँ बाटो चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई यदि पर्यापर्यटनलाई चाहिँ प्रवर्धन गर्ने हो भने। तर पर्यापर्यटन प्रवर्धन गर्नको लागि पर्यापर्यटनमा लाग्ने समूह संस्थाहरूसँग बसेर छलफल गरेर कम्तीमा पर्यटन मन्त्री त्यो मन्त्रालयले गर्ने भने हुन्थ्यो।
हो,
तर यहाँ त मैले चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ बसेर छलफल गर्ने हुँदैन।
हजुर,
केही रिपोर्ट प्रतिवेदन बनाउनु पऱ्यो भने आफ्ना मान्छेलाई खुसुक्क बोलाएर चाहिँ अब के दिनुपर्ने दियो, आर्थिक सहयोग गर्यो, बनायो, रिपोर्ट आउँछ, रिपोर्ट राख्यो, त्यसको लागु कहिले पनि हुँदैन होइन। तर यसरी म अघि मैले भने जस्तो गरेर जाने भने चाहिँ चरालाई, लाटोकोसेरोलाई सबैलाई चाहिँ हामीले चाहिँ पर्यापर्यटनसँग चाहिँ जोड्न सक्छौँ र हाम्रो साँच्चैको समृद्धिको कुरा जुन गर्छन् नि मान्छेहरूले, त्यसमा चाहिँ हामीले जोड्न सकिन्छ यसलाई चाहिँ।
हजुर, एकदमै। भनेपछि हामी मानव जति पनि छौँ, मानिसहरू छौँ, उपभोगवादी हुनु पर्यो। संरक्षण पनि हामीले उपभोग गर्न पाइरहेको छैनौँ। जब उपभोग गर्छ, जस्तो यहाँले अघि वनको पनि उदाहरण दिनुभयो, वनलाई संरक्षण त गरियो, वनको उपभोग स्थानीय रूपमा होइन, वन उपभोक्ता समितिले त गरिरहेको छ, तर त्यसको राम्रो उपयोग गरेर चाहिँ देशले चाहिँ एउटा होइन समृद्धको बाटो चाहिँ अझै तय गर्न सकिरहेको छैन। त्यही हिसाबले जानु पर्यो।
हजुर, त्यो हिसाबले जानु पऱ्यो। तर त्यसमा सबैभन्दा ठुलो कुरो चाहिँ सुपरिवेक्षण अथवा मोनिटरिङको कुरा हुन्छ। जस्तो नेपालमा चाहिँ खोलाहरूमा माछा मार्न पाइन्छ होइन, नियमले पाइँदैन, कानुनले पाइँदैन, तर मारेर आउँछन्।
मारिरहेका छन्। हो,
त्यो मारिरहँदाखेरि चाहिँ त्यहाँ मोनिटरिङ सुपरिवेक्षण नभएर के भयो, मान्छेले जालो हान्ने मान्छे, बल्छी थाप्ने मान्छेले करेन्ट लगाएर अहिले खोलामा, जस्तो हामीले कास्की जिल्लाकै विजयपुर खोलामा म सानो हुँदाखेरि माछा यति पाउँथ्यो, अहिले माछा छँदै छैन त्यहाँ होइन।
एकदमै। करेन्ट लाउन। हो, छैन। हो,
अब हामीले यदि सुपरिवेक्षण गर्न सकिएन भने चाहिँ फेरि मैले भनेको कुरो चाहिँ सबैभन्दा खतरनाक हुन्छ होइन, किनभने सबै सक्दिन्छन् मान्छे, नेपालीमा त्यस्तो हुन्छ।
हो, हो, एकदमै,
तर सुपरिवेक्षणलाई हामीले अलिकति टाइट गरेर नियमलाई चाहिँ अलिकति कडा रूपमा चाहिँ लागू गर्ने, सुपरिवेक्षण गर्ने भने उपभोग पनि गर्ने र संरक्षण चाहिँ गर्नै पर्छ। किनभने उपभोग त हामीले गरेका छौँ नि, हामीले चाहिँ यो जमिन कसको हो र जमिनको उपभोग गरेका छौँ, यहाँ उब्रेका बिरुवाहरूको उपभोग गरेका छौँ, रुखहरूको उपभोग गरेका छौँ, सबै गरेका छौँ नि।
एकदमै। हो,
हाम्रो घरमा भएका गाई भैँसी हिजो जङ्गलबाटै आएका हुन्, हाम्रो घरको कुखुरा हिजो जङ्गलबाटै आएको, कुकुर जङ्गलबाटै आएको, सबै कुरो चाहिँ हामीले चाहिँ ल्याएर पालेर हाम्रो लागि उपयुक्त भएका चिजहरू राखेका छौँ नि त।
हो, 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 एकदमै।
त्यो हिसाबले चाहिँ जानुपर्छ। तर त्यसमा चाहिँ कुन प्रजाति गर्ने, कुन नगर्ने, कसको अवस्था कस्तो छ, गरिसकेपछि त्यसलाई कसरी सुपरिवेक्षण गर्ने, यो कुरा चाहिँ एकदम राम्रो हुनुपर्छ।
हजुर।
तर त्यो भएन भने फेरि चाहिँ यो चाहिँ यसले चाहिँ झन् बिगार्न सक्छ फेरि।
जस्तो हामीले देखिरहेका छौँ कि हामीले चाहिँ कुनै केही पनि अखेटा पखेटा केही पनि राख्न पाइने, नेपालको नियम कानुन कडा छ, तर बाहिर देशमा चाहिँ कुनै ठाउँमा गयौँ भने मृगका छालाहरू सजाएको, टाउको सजाएको पनि देखिरहेका हुन्छौँ कि फिल्महरूमा पनि देखाइरहेका हुन्छौँ। त्यो त्यहाँ कसरी सम्भव भयो? हामी संरक्षण भनिरहेका छौँ, संरक्षण पनि भएको छैन। त्यहाँ संरक्षण पनि भइरहेको छ, फेरि त्यसका त्यो उपभोग पनि गरिरहेको छौँ। त्यो कसरी सम्भव भयो? यहाँ किन हुन सकेको छैन? त्यो कुराकानी गरौँ न।
अब उता बाहिरतिर के छ भने शिकार गर्न पाइन्छ धेरै देशमा चाहिँ, सरकारलाई चाहिँ कर तिरेपछि शिकार गर्न पाइने हुनाले शिकार गरिसकेपछि शिकारबाट प्राप्त भएको टाउको छालाहरू चाहिँ घरमा ल्याएर सजाएर राख्न पाइन्छ धेरै केसमा चाहिँ।
हजुर, हजुर,
त्यो भएर त्यो सम्भव भएको। हाम्रोमा चाहिँ यस्तो ओखेटो पाहारहरू चाहिँ मार्न नि पाइँदैन यिनीहरूलाई, र त्यस्ता ओखेटो पाहारहरूलाई घरमा ल्याएर राख्न नि पाइँदैन। अब केही समय अगाडि मात्रै सर्वोच्च अदालतले चाहिँ यस्ता ओखेटे पाहारहरू घरमा छन् भने बुझाउनुहोस् नत्र कारवाही हुन्छ भनेर भनिसकेको अवस्था पनि छैन।
हो,
र हाम्रोमा चाहिँ त्यो नियम नै त्यस्तो भएको हुनाले चाहिँ हो। अब बाहिरको नियम फरक छ, त्यही भएर उनीहरूले चाहिँ त्यो राख्न पाएको। हाम्रोमा नियम नै छैन, त्यो राख्न पाइँदैन हाम्रोमा।
हजुर, नियमै छैन। हामीले मऱ्यो भने पनि त्यसलाई लर राखिन्छ, त्यो लास्टमा जलाइन्छ। जस्तो कोही बाघहरू वन्यजन्तु होइन उसमा पाइयो भने मरेका बाघहरू, कहिले हात्ती मर्छ, कहिले गैँडा मर्छ, त्यसलाई लर चाहिँ राखिन्छ, पछि जलाइन्छ एकैचोटि।
हाम्रो चाहिँ अब त्यस्ता खालका ओखेटो पाहारलाई नेपाल सरकारसँग समन्वय गर्यो भने विभिन्न सङ्ग्रहालयमा राख्न पाइन्छ, तर समन्वय गर्नु पर्यो, त्यो चाहिँ स्वीकृति लिनु पर्यो।
हजुर,
होइन भने अन्य केसमा चाहिँ वन कार्यालय अथवा अन्य कार्यालयहरू मार्फत चाहिँ कसरामा गएर राखिन्छ। कसरामा चाहिँ केही वर्षको अन्तरालमा त्यो सबैको सुपरभिजन गरेर त्यसलाई चाहिँ जलाउने काम गरिन्छ।
हजुर,
त्यसरी नेपालमा चाहिँ त्यसरी चाहिँ गर्ने गरिन्छ हाइड्रो पावरहरू चाहिँ।
हजुर, जस्तो गण्डकी प्रदेश, कास्की अनि पोखरा हामीले यो क्षेत्र जैविक विविधताले धनी भनिरहेका छौँ। ताल तलैयाहरू छन्, खोला नाला छन्, नदी छन्, होइन? अन्नपूर्ण गेटवे अफ हिमालय भनेर पनि हामीले यसलाई नामाकरण गर्न सक्छौँ। हामीले गर्न त सकिरहेका छैनौँ, पोखरा मात्र भनिरहेका छौँ। यति धेरै चिजहरू छन्, त्यसमा संरक्षणकर्मीहरू यहाँ धेरै लाग्नु पनि भएको छ। आफ्नो आफ्नो ठाउँमा चाहिँ चिन्ता प्रकट गर्ने व्यक्ति धेरै छन् जस्तो लाग्छ मलाई पोखरामा यो संरक्षणको क्षेत्रमा। तर चिन्तालाई चिन्तनमा लगेर चासोको रूपमा नीतिगत रूपमै सरकारलाई झकझकाउने, नीतिगत तहमा भएका व्यक्तिलाई झकझकाउने र यहाँको यो जुन ठाउँ छ, जुन समृद्ध छ, त्यो समृद्धलाई उपभोग गर्ने चाहिँ एउटा वातावरण नभएको हुनाले सबै व्यक्ति उकुसमुकुस भएका छन् जस्तो लाग्छ कि कहिले कहिले आफू पनि पोखरेली भएको नाताले के लाग्छ, हामी कसरी जुट्न सक्छौँ यो संरक्षण र पर्यापर्यटनको क्षेत्रमा कसरी अगाडि बढ्न सक्छौँ, सरकारलाई पनि साथसाथमा लिएर? अहिले त स्थानीय सरकार पनि छ, जाहिर केन्द्रमा जानुपर्छ भन्ने पनि छैन कतिपय अवस्थामा। जस्तो पोखरालाई हरियाली प्रवर्धन गर्ने कुराहरू पनि कहिले कहिले आइरहेको हुन्छ, लाखौँको बिरुवा हामी रोप्छौँ एक वर्षमा भनिरहेको छ महानगरले, तर कहीँ कतै अल्झिए जस्तो होइन भनिरहेको छ, तर गरेको देखिँदैन। संरक्षण संरक्षण भनेको छ तर संरक्षण भएको छैन। यो देख्दा कसरी हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ?
मलाई लागेको यसमा हामीले धेरै ठुलो एकदम भयङ्कर ठुल्ठुलो कामहरू गरेर धेरै हल्ला गरिरहनु पर्ने आवश्यकता पनि छैन कि यसमा।
हजुर।
स्थानीय निकाय जस्तो वडा अथवा गाउँपालिकाले चाहिँ वार्षिक रूपमा बजेट बनाउँदाखेरि अलिकति पैसा संरक्षणमा राख्नु पर्यो, चाहे वृक्षारोपणमा हुन्छ कि तटबन्धन व्यवस्थापन गर्ने कुरा हुन्छ कि वन्यजन्तुको संरक्षण गर्ने कुरा हुन्छ कि।
हजुर।
अहिले हेर्ने हो भने हाम्रा कुनै पनि गाउँपालिकामा गएर सोध्नुभयो भने एकाध बाहेक तपाईँको गाउँपालिकामा कति थरीका चरा पाइन्छ, कति थरीको बिरुवा पाइन्छ, कति थरीको जनावर पाइन्छ, तपाईँसँग के छ, प्राकृतिक सम्पत्तिहरू कति छ, मलाई सङ्ख्यामा भन्नुहोस् अथवा एमाउन्टमा भन्नुहोस् अथवा केमा भन्नुहोस् भन्यो भने केही पनि छैन, होइन?
छैन।
त्यो गर्नुपर्ने आवश्यकता छ। सबभन्दा पहिला स्थानीय निकायले आफूसँग के छ त्यो पत्ता लगाउनु पर्यो र प्रत्येक वर्ष चाहिँ केही रकमहरू छुट्याएर अध्ययन अनुसन्धान र संरक्षणको लागि रकम राख्न सक्यो भने मात्रै पनि त्यसले एउटा ठुलो रोल भूमिका खेल्न सक्छ। अर्को भनेको चाहिँ स्थानीय निकायको चाहिँ आर्थिक स्रोतको सबैभन्दा बढी उनीहरूले प्राप्त गर्ने भनेको खोलाको ढुङ्गा गिट्टी बालुवाहरू, जुन चाहिँ तपाईँ संसारभरिको ट्रेन्डलाई हेर्नुभयो भने उनीहरूले के गर्छ भने निकाल्छ खोलाबाट ढुङ्गा गिट्टी बालुवा, तर जस्तो एक साइडबाट निकाल्यो भने अर्को साइडमा उनीहरूले छुँदै छुन्न, खोलाको एउटा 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 किनाराबाट निकाल्यो अर्को किनाराबाट छुँदै छुन्न।
हजुर। हजुर। हो।
जस्तो जुन बेलामा चराचुरुङ्गीहरूले फुल पार्छन्, बच्चा हुर्काउँछन् खोलाको छेउमा बसेर, त्यो सिजनमा 3-4 महिना उनीहरू खोलामै जान्नन्, होइन?
हजुर। हो।
त्यो पछि कम्तीमा चराले फुल पारेर हुर्काएर उडाएपछि अनि बल्ल जान्छन्। त्यस्तो खालको सामान्य कुराहरूलाई पनि गर्न सक्दैन कि त्यो कुराहरू गर्न सक्यो भने पनि तिनीहरूले वातावरण संरक्षणमा राम्रो काम गर्न सक्छ। अर्को भनेको सङ्घले जुन सङ्घीय हाम्रो चाहिँ प्रदेश सरकार छ, सरी प्रदेश सरकारले चाहिँ जहाँ पैसा आउँछ त्यसमा चाहिँ बढी चासो दिने, पैसा नआउने मुद्दाहरूमा हेर्दैन।
हजुर।
अनि जस्तो उदाहरणको लागि अहिले के भइरहेछ भन्दाखेरि जस्तो गण्डकी प्रदेशमा रहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना जुन छ त्यसले त समुदायसँग मिलेर काम गरेको वर्षौँ भयो नि, र यहाँ आएको पर्यटकबाट उसले शुल्क लिन्छ, जुन शुल्क माथि आँखा गाडेको भएर अहिले चाहिँ प्रदेश सरकारले के भन्छ भने त्यो चाहिँ शुल्क हामीले उठाउनु पाउनुपर्छ, त्यो पैसा हामीले पाउनुपर्छ, हामीले गर्नुपर्छ भन्छन्।
हजुर। हो। हो।
त्यो चाहिँ हो यस्तो खालको चाहिँ पैसा आउने ठाउँमा चाहिँ हामीले गर्नुपर्छ भन्ने, पैसा नआउने ठाउँमा चाहिँ हेर्दै नहेर्ने, होइन, त्यो गर्दै नगर्ने खालको त्योबाट चाहिँ पनि पछाडि हट्नु पऱ्यो कि त्यस्तो खालको काम पनि गर्नु भएन प्रदेश सरकारले।
एकदमै हो। हो। हजुर।
र प्रदेश सरकार भनेको त नीति बनाउने हो नि, यिनीहरूले त इम्प्लिमेन्ट गर्ने होइन नि त, इम्प्लिमेन्ट गर्ने त स्थानीय सरकार छँदैछ नि। यिनीहरूले त नीतिगत रूपमा चाहिँ कस्तो खालको हाइड्रो पावरले 10% पानी छोडेन भने अब के गर्ने, त्यसलाई कसरी कारवाही गरौँ, यसरी खोलाको कुन कुन खोलामा चाहिँ हाइड्रो पावर बनाउनु दिने, कुनमा नदिने, कुन चाहिँ हाइड्रो पावर कुन चाहिँ खोला चाहिँ चराको लागि असाध्यै इम्पोर्टेन्ट छ भने त्यो खोलालाई नछोइकन राख्ने, यस्ता कुरा नीतिगत रूपमा गर्नुपर्ने काम नगरिकन अनावश्यक कुराहरूमा अल्झिएर चाहिँ त्यो पैसाको पछि लागेको भएर बिग्रिरहेछ।
हो। हो। हो।
र केन्द्रमा हुने सरकारले पनि अब हामीलाई कति चाहिँ तपाईँको चाहिँ राष्ट्रिय निकुञ्ज चाहिने हो, कति संरक्षण क्षेत्र चाहिने हो, हामीलाई बाघ 200वटा चाहिने हो कि 400वटा चाहिने हो कि 800वटा चाहिने हो, यो त पत्ता लगाउनु पऱ्यो नि।
हो।
त्यो चाहिँ अन्तर्राष्ट्रिय फोरममा गयो 200लाई 400 बनाइन्छु भन्ने, यसलाई चाहिँ यति बनाइन्छु भनेर मात्रै हुँदैन।
हो।
त्यस्तो त्यो लेभलबाट अलिकति विज्ञहरूलाई राखेर हाम्रो पोलिसी के हो, अब अध्ययन केमा गर्ने, केमा बाँकी छ, राष्ट्रिय निकुञ्ज अब बनाउने कि नबनाउने, संरक्षण क्षेत्र बनाउने कि नबनाउने, र अब चाहिँ यो अध्ययन अनुसन्धानलाई कसरी सहजीकरण गर्ने भन्ने खालको तयमा गयो भने हामीले तिनवटा सरकारले त्यो लेभलमा गयो भने चाहिँ वन्यजन्तुको अध्ययन अनुसन्धान र वातावरणको संरक्षणको कामहरू चाहिँ गर्न सकिन्छ।
हो।
र त्यसको लागि चाहिँ सबैभन्दा ठुलो कुरो भनेको आर्थिक स्रोत हो, जुन चाहिँ तिनटै सरकारले चाहिँ छुट्याउनु पर्ने हुन्छ, जुन चाहिँ अहिले छैन, एकदमै कम छ।
हजुर। हजुर। एकदमै।
त्यो भयो भने चाहिँ बल्ल हामीले चाहिँ केही रूपमा अगाडि बढ्न सक्छौँ। र त्यो सँगसँगै जति पनि सरोकारवालाहरू छन्, जति पनि संरक्षणकर्मीहरू छन्, जति पनि सङ्घ संस्थाहरू छन्, यिनीहरूको बिचमा समन्वय हुनु आवश्यक छ।
हजुर।
समन्वय असाध्यै कम छ। म समन्वय चाहिँ जसरी राजनीतिक दल भनेको छ नि, त्यस्तै राजनीतिक दल जस्तै संरक्षणमा लागेका संस्थाहरू पनि फरक फरक धारका फरक फरक कुराहरू गर्ने, एउटै विषयमा पनि फरक फरक विचार राख्ने त्यस्ता खालका छन्।
हो। एकदमै। हो। हो।
त्यसमा चाहिँ एकरूपता आउनु चाहिँ आवश्यक छ। त्यो भयो भने मात्रै बल्ल हामीले अलिकति संरक्षणलाई व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ।
हजुर। जस्तो पोखरामै पनि वन विज्ञान अध्ययन संस्थानहरू छ, बोटनी जुलोजी पढ्ने धेरै विद्यार्थीहरू पनि छन्। उनीहरू चाहिँ यहाँ अवसर नपाएर थोरै अब एनजिओ आइएनजीमा जागिर खालान्, एक दुईजना चाहिँ वन कार्यालय रेन्जर होइन अथवा त्यो पोस्टमा जालान्। अरू व्यक्ति चाहिँ अन्तर्राष्ट्रिय जगतमा गएर राम्रो काम गरिरहेका छन् होइन, बोटनीतिर जोलोजीतिर साइन्टिस्ट भइरहेका छन्। त्यस्ता समाचारहरू कहिले कहिले आइन्छ, एकचोटि पढिन्छ, आहा नेपाली पनि भएछ भनेर रमाइन्छ मात्र। अब उनीहरूलाई चाहिँ जस्तो सरकारी तहबाटै विज्ञहरू भएनन्, विज्ञसँग छलफल भएन भनेको यो बुझेका व्यक्ति नभएर पनि चासो नभएको होला त्यो क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सरकारी अड्डा अदालतहरूमा। भनेको यो क्षेत्रमा भएका जुन पनि जति पनि जनशक्ति उत्पादन भएका छन् ती जनशक्तिहरूलाई हामीले कसरी यो हाम्रो समाजमा भएका विभिन्न सङ्घ संस्थामा आबद्ध गराउन सकिन्छ, अब कस्तो नीति ल्याउनुपर्छ त ताकि संरक्षणमा चासो भएका व्यक्तिहरू ठाउँमा पुगुन्?
अब यसको लागि उदाहरणको लागि प्रत्येक गाउँपालिकामा एकजना वातावरण पढेको मान्छे अनिवार्य राख्ने मात्रै भनिदियो भने 4000 भन्दा बढी मान्छेले रोजगार पाउँछन् एकैचोटि।
हजुर।
ती वन होस्, वातावरण होस्, जीवशास्त्र पढेका हुन् अथवा चाहिँ जेसुकै भने वातावरणसँग सम्बन्धित चाहिँ हुनु पऱ्यो होइन।
हो।
तिनीहरू 4000 मान्छेले रोजगार पाउँछन्। 4000 मान्छे रोकिनु भनेको त्यो त ठुलो सङ्ख्या रोकिनु हो नि त। त्यस्ता खालका साना साना कुराहरू, तर अब त्यसले चाहिँ दूरगामी चाहिँ असर गर्ने कुराहरूलाई चाहिँ हामीले गऱ्यौँ भने र अध्ययन अनुसन्धान जुन मैले अघि भने, अध्ययन अनुसन्धानको लागि रकम छुट्यायो भने कम्तीमा अध्ययन अनुसन्धान गर्छन् मान्छेहरू, यहाँ बस्छन् र बस्दै गर्दाखेरि उनीहरूलाई यहाँको माया बढ्दै जान्छ होइन, र बाहिर जाने क्रम कम हुनसक्छ।
हजुर। हो। हो।
म कम त हुन्छ भने त म मान्दिनँ, अहिले चाहिँ 95% चाहिँ बाहिर जाने ट्रेन्ड छ होइन।
हो। हो।
तर कम्तीमा सरकारले चाहिँ त्यो रोजगारको अवसर चाहिँ क्रिएट गरिदिनुपर्छ। त्यत्तिकै मान्छेलाई चाहिँ बस बाहिर गयो भनेर चाहिँ हुँदैन र रोजगारको अवसर क्रिएट गर्दाखेरि चाहिँ त्यो अलिकति पैसा पनि अलि राम्रो हिसाबले चाहिँ दियो भने मात्रै हामीले चाहिँ त्यस्ता चाहिँ दक्ष जनशक्तिहरू जो चाहिँ बाहिर गएर चाहिँ भयङ्कर गरेका छन्, हाम्रो यहाँ चाहिँ के गर्न नसक्ने अथवा हिँड्ने गइदिने बाहिर भन्ने जुन छ नि, त्यसको लागि त्यो रोजगारी सिर्जना चाहिँ गर्नु आवश्यक छ।
एकदमै। हो।
त्यही भएर धेरै गफ गर्नुभन्दा नि थोरै के छ अब जस्तो गाउँपालिकामा राख्ने बित्तिकै एकजना वातावरणको मान्छे राख्ने बित्तिकै गाउँपालिकाबाट हुने विकासहरूमा उसले चासो दिन्छ, बाटोहरूमा चासो दिन्छ, हाइड्रो पावर बनेको छ भने चासो दिन्छ उसले, वृक्षारोपणमा चासो दिन्छ, वन्यजन्तु भने यसले त समग्र रूपमा देशको आर्थिक वातावरणीय सबै हिसाबमा चाहिँ सहयोग गर्छ नि त।
हजुर। हो। हो। हो।
त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्यो भने अलिकति सहज हुन्छ होला।
अब यहाँ हालै जुन पुरस्कृत भएर आउनुभयो त्यसपछि अझै बढी चर्चा भयो लाटोकोसेरो संरक्षणमा लागेर अनवरत रूपमा लाग्दाखेरि संरक्षण गरेर लागेर केही पाउँछु भनेर त गरिँदैन, तर पनि सम्मानले चाहिँ धेरै व्यक्तिलाई प्रेरणा दिइरहेको हुन्छ। संरक्षण क्षेत्रमा लाग्नु पर्दो रहेछ, आफ्नो प्यासनको पछाडि दौडिँदो पर्दो रहेछ भन्ने एउटा उत्प्रेरणा दिन्छ जस्तो मलाई लाग्छ। जस्तो यो कस्तो खाले पुरस्कार रहेछ, त्यहाँ गएर आफू प्रस्तुत हुँदाखेरि कस्तो महसुस भयो, अनि के प्रेरणा जाग्यो त त्यहाँबाट?
यो पुरस्कार चाहिँ व्हिटली पुरस्कार भन्छ यसलाई। यो चाहिँ बेलायतको युवराजकुमारी आफैले दिने भएको हुनाले यसलाई चाहिँ संसारमा ग्रिन ओस्कार पनि भनिन्छ, यसलाई हरियो क्षेत्रको ओस्कार भनेर भन्छ यसलाई।
हजुर। हजुर।
यो पुरस्कार पाउनको लागि वर्षौँसम्म तपाईँले कुनै एउटा विषयमा कुनै एउटा क्षेत्रमा काम गरेको हुनुपर्छ र काम मात्रै गरेर हुँदैन, त्यसको प्रभाव देखिएको हुनुपर्छ।
हजुर। हजुर।
काम भन्दा पनि त्यसले के भयो त, जस्तो लाटोकोसेरोमा हामीले विगत 16 वर्षमा काम गर्दाखेरि चाहिँ के के भयो त, जस्तो 2000 भन्दा बढी 2000को आसपासमा लाटोकोसेरोको अवैध चोरी सिकारी हुन्थ्यो, जुन चाहिँ 1500मा घट्यो होइन।
हजुर। हो।
त्यसपछि 60,000 भन्दा बढी मान्छेहरूलाई हामीले चाहिँ चेतना दिन सफल भयौँ।
हजुर।
ती कुराहरू जुन देखिए, 5वटा भन्दा बढी पुस्तकहरू निस्क्यो, अब पोस्टरहरू निस्क्यो, विभिन्न चाहिँ रेस्क्युहरूमा चाहिँ उद्धारमा चाहिँ धेरै कामहरू भयो।
त्यो प्रभावलाई देखेर त्यसको 50% जति हुन्छ नम्बर।
हजुर, हजुर।
र त्यो पुरस्कार पाइसकेपछि पुरस्कारको रकमले के गर्छु भन्ने एउटा चाहिँ एउटा विस्तृत योजना चाहिँ प्रस्तुत गर्नुपर्छ।
हजुर।
त्यसमा चाहिँ 50% नम्बर त्यसरी राखेर चाहिँ त्यसको दुईटाको आधारमा मूल्याङ्कन गरेर चाहिँ यो पुरस्कार दिने हो। र पुरस्कार चाहिँ वर्षमा 6 जनालाई, संसारभरिबाट 6 जनालाई चाहिँ दिइन्छ।
हजुर।
र करिब यो पुरस्कार छनौट गर्नको लागि 6 महिनाको समय लाग्छ।
हजुर।
र यो चाहिँ पुरस्कार लिन जाँदाखेरि चाहिँ नेपालको प्रतिनिधित्व गरेर जाँदाखेरि म चाहिँ चौथो व्यक्ति हो यो पुरस्कार पाउने नेपालबाट।
हजुर।
यसभन्दा अगाडि 3 जनाले पाइसक्नु भएको छ होइन।
हजुर।
र संसारमा चाहिँ 250को वरिपरि मात्रै पाएको छन् अहिलेसम्म मान्छेले पुरस्कार।
हजुर।
त्यो पाउँदाखेरिको अनुभव चाहिँ छुट्टै छ, रमाइलो छ एकदमै।
हजुर।
त्यो तपाईँको चाहिँ बयान गर्न पनि गाह्रो खालको होइन, एकदमै त्यो राजकुमारीको हातबाट पुरस्कार लिँदाखेरि र नेपाललाई प्रतिनिधित्व गर्दाखेरि त्यतिखेर नेपाल बेलायतको लागि नेपाली राजदूत पनि आउनुभएको थियो होइन। अरू पनि नेपाली त्यति गेस्टहरू थिएनन् त्यहाँ, 3-4 जना मात्रै हुनुहुन्थ्यो।
हजुर।
अरू सबै विदेशीहरू, बेलायतभरिका प्रख्यात मान्छेहरू हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूको अगाडि चाहिँ राजकुमारीसँग भेट हुने मौका भयो, गफ गर्न पाइयो एकैछिन भए पनि।
हो। हो।
र त्यसो पुरस्कार लिन पाउँदाखेरि र यो पुरस्कार चाहिँ नेपाललाई प्रतिनिधित्व गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो।
हो, एकदमै।
र यो पुरस्कार लिने बेलामा चाहिँ राजकुमारीसँग चाहिँ छोटो संवाद गर्ने मौका पाएँ र उहाँले चाहिँ म किन यो उल्लुमा काम गरेको भनेर सोध्नु भएको थियो मलाई।
हजुर।
अनि मैले चाहिँ नेपालमा लाटोकोसेरोप्रति मान्छेको नकारात्मक धारणा छ, मान्छेले गाली गर्छन्, मान्छेले यसलाई नराम्रो भन्छ, रुखमा घरको छेउमा आएर करायो भने गाउँमा बिरामी हुन्छ भन्छन्, मान्छेले यसलाई धपाउँछन्, मार्छन्।
ए हजुर।
तर बेलायतमा र युरोपमा चाहिँ सबैभन्दा विवेकशील चरा मानिन्छ। तपाईँले पनि सम्मान गर्नुहुन्छ यो चरालाई, तर हाम्रो देशमा सम्मान हुँदैन चराको। र यही कारणले चाहिँ यसको चोरी सिकारी हुने, यसलाई मारिने, यसले दुःख पाउने भएको हुनाले संरक्षण गर्न खोजेको भन्दाखेरि ए त्यसो भए तिमीले चाहिँ मान्छेको विचार परिवर्तन गर्न खोजेको रहेछौ है भन्नुभयो।
हजुर।
अनि उहाँले के भन्नुभयो, अब मलाई नेपाल आउने अर्को कारण भेटियो, म अब नेपाल आयो भने चाहिँ म यो हेर्न आउँछु भनेर चाहिँ उहाँले त्यो भनेको कुरा म अझ पनि सम्झिन्छु।
ए हजुर। हजुर।
त्यो हिसाबले चाहिँ त्यो पुरस्कारको चाहिँ बेग्लै छुट्टै महत्त्व छ। र त्यो पुरस्कारबाट हामीले चाहिँ जुन त्यो 50,000 पाउन्ड थियो, करिब 83 लाख रुपियाँ हुन्छ, त्यसबाट हामीले गण्डकी प्रदेशको 11वटा जिल्लामा चाहिँ, विशेष गरेर 5वटा जिल्लामा चाहिँ अलिक बढी काम गर्छौँ हामीले।
हजुर। हजुर।
त्यसमा चाहिँ कास्की, स्याङ्जा, तनहुँ, लमजुङ र बागलुङमा चाहिँ हामीले 500वटा बुढो रुखहरूको संरक्षण गर्ने, अनि 100वटा चाहिँ यो कृत्रिम गुण जुन अघि नै हामीले कुरा गऱ्यौँ, पोखरामा चाहिँ बस्ने ठाउँ भएन लाटोकोसेरोलाई भन्ने ठाउँमा अब कृत्रिम गुण बनाएर राखिदिने।
हजुर। हजुर। हजुर।
त्यसपछि आएर 11वटा चाहिँ विभिन्न सरकारी निकायहरू, प्रहरीहरू, उनीहरूलाई तालिम दिने र 5वटा चाहिँ गुलेली प्रतिबन्धित क्षेत्रहरू घोषणा गर्ने होइन, र विद्यार्थीलाई चाहिँ यसको बारेमा चेतना दिने हो।
हजुर। हजुर। हो।
यो कार्यक्रमहरू हामीले चाहिँ आउने एक वर्षभित्रमा चाहिँ गर्दैछौँ यो रकमबाट।
हजुर। अब उहाँबाट पुरस्कार प्राप्त गरेर आइसकेपछि नेपालले अथवा यहाँको सम्बन्धित निकायले कतिको चासो दियो यहाँप्रति, यहाँको संरक्षणप्रति?
अब चासो व्यक्तिगत रूपमा चाहिँ लगभग सबैले सामाजिक सञ्जालमा चाहिँ बधाई दिने चाहिँ व्यक्तिगत रूपमा सबैले दिनुभयो, भेटेका जतिले चाहिँ भन्नुभयो।
हजुर।
अब सङ्घ संस्थाहरू, स्थानीय सङ्घ संस्थाहरू, पोखराका स्थानीय सङ्घ संस्थाहरूले चाहिँ त्यो खालको सम्मानहरू गर्नुभयो।
हजुर। हजुर।
तर अब अरू हिसाबले चाहिँ अब अरू सरकारी निकायहरूबाट त्यस्तो सरकारबाट चाहिँ खासै त्यस्तो खालको चासो बधाई दिने बाहेक ल है गर्नुपर्छ, राम्रो गर्नुभयो, बधाई छ भन्ने बाहेक अरू त्यस्तो अरू चासो चाहिँ भएन। तर गण्डकी प्रदेशमा चाहिँ म आफै गएर हाम्रो सचिवज्यूले बोलाउनु भएको थियो, म गएर कुराकानी गरेँ उहाँसँग, कार्यक्रम छ यस्तो भनेपछि ल गर्नुहोस्, हामीले के गर्नुपर्छ भन्नुहोस् हामीलाई भनेर त्यो खालको चाहिँ सदाशयता देखाउनु भयो होइन।
हजुर।
त्यो हिसाबले चाहिँ यहाँ गण्डकी प्रदेशमा त राम्रो सहयोग पाएको छु मैले।
एकदमै। जस्तो अब यो संरक्षण क्षेत्रमा अबको दिनमा कसरी अगाडि बढ्नुहुन्छ, के छ अबको दिनका कुराहरू?
मैले त विशेष गरेर यो लाटोकोसेरोलाई नै हो, म अहिले 35 वर्ष भयो वन्यजन्तुमा काम गरेको, त्यसमध्ये 16 वर्षमा लाटोकोसेरोमा लागेँ। अहिले पछिल्लो समयमा म चाहिँ लाटोकोसेरोको संरक्षणमै लाग्ने हो र मेरो केही योजनाहरू छन्, जुन योजनाहरूलाई चाहिँ पैसा छैन तर योजना मात्रै छ मेरो।
हजुर।
जस्तो उदाहरणको लागि मैले लाटोकोसेरो संरक्षण केन्द्र स्थापना गर्ने मेरो सपना छ। त्यो भनेको एउटा लाटोकोसेरो केन्द्र भनेको त्यहाँ एउटा लाटोकोसेरोको म्युजियम पनि हुन्छ, लाटोकोसेरोको अध्ययन केन्द्र लाइब्रेरी पनि हुन्छ, सेल्फी खिच्ने ठाउँ पनि लाटोकोसेरोको हुन्छ, रेस्टुरेन्ट पनि लाटोकोसेरोको हुन्छ, त्यहाँ चाहिँ प्रस्तुतिहरू लाटोकोसेरोको हुन्छ, त्यहाँ जानकारीहरू लाटोकोसेरोको हुन्छ।
हजुर। हजुर।
त्यहाँभित्र छिरिसकेपछि मान्छेको एक दिन बितोस् अथवा आधा दिन बितोस्, पोखरा आउने पर्यटकहरू आधा दिन त्यहाँ गएर चाहिँ रमाइलो गरून्, आधा दिन बढोस् र त्यहाँ मान्छेहरू जाँदाखेरि त्यहाँ त्यो रमाइलो पनि होस् र शैक्षिक रूपमा फाइदा पनि पाउन् होइन।
हजुर। हजुर। हजुर।
र त्यहाँ केही लाटोकोसेरोहरू घाइते भयो भने उद्धार गर्ने ठाउँ पनि त्यहाँ होस् भन्ने खालको चाहिँ त्यो एउटा लाटोकोसेरो केन्द्रको स्थापना गर्ने अलिक ठुलो क्षेत्रमा कुनै समुदायहरू सक्रिय भयो, समुदायहरू इन्ट्रेस्टेड भयो भने त्यो ठाउँमा चाहिँ गर्ने भन्ने मेरो योजना हो।
हजुर।
तर त्यस्तो ठाउँ अहिलेसम्म पाएको छैन मैले।
हजुर।
र चाहिँ विद्यार्थीहरूलाई अलिक बढी चाहिँ सहभागी गराउने र भोलि मैले काम छोड्दाखेरि मेरो ठाउँमा अर्कोले चाहिँ काम गरोस् भन्नको लागि, जस्तो अहिले हामीले यही पुरस्कारको रकमबाट 6 जना लाटोकोसेरो संरक्षण दूतहरू बनाउँदैछौँ हामीले यो क्षेत्रबाट।
हजुर। हजुर।
अब अर्को हप्तामा थाहा पाउनुहुनेछ यहाँले होइन, को को भयो भनेर।
ए हजुर।
त्यो दूतहरू मार्फत नै हामीले कामहरू गर्ने हो। त्यो हिसाबले चाहिँ अर्को नेक्स्ट जेनेरेसन भन्छ होइन, त्यो छ योजना।
हजुर।
अर्को चाहिँ मैले नेपालमा चाहिँ लाटोकोसेरोप्रति समाजले कसरी हेर्छ भनेर त्यो चाहिँ उनीहरूको धारणाको बारेमा चाहिँ पुस्तक लेखिरहेको छु।
हजुर।
त्यसलाई चाहिँ कम्प्लिट गर्न पाएको छैन होइन।
ए हजुर।
त्यो पुस्तकमा अब यही लाटोकोसेरोलाई नै गर्छु होला, लाटोकोसेरो लगायत अरू वन्यजन्तुहरूको बारेमा यसमै कन्टिन्यू गर्छु। म कुनै संस्थासँग आबद्ध भए पनि नभए पनि, अहिले आबद्ध हुँदा नेपालभरि गर्छु भने आबद्ध नहुँदा पोखरामा मात्रै गर्छु मैले।
हजुर। हजुर। एकदमै। कार्यक्रमको अन्त्यमा छ, अन्त्यमा के भन्न चाहनुहुन्छ, के छ?
अब मैले चाहिँ भन्ने भनेको मान्छेले चाहिँ व्यवहारमा परिवर्तन गर्नु पर्यो। कुनै पनि सङ्घ संस्थाहरू गाउँमा चाहिँ कुनै कार्यक्रम लिएर जाँदा यसले करोड रुपियाँ ल्याएको छ, यसले योसँग भयङ्कर छ भन्ने सोच दिनु भएन। काम गर्दाखेरि मान्छे पैसा नभएर पनि संरक्षण गर्ने मान्छेहरू धेरै छन्, अथवा थोरै पैसाले पनि म फलाना गाउँमा गएर चेतना दिन्छु भन्ने मान्छेहरू पनि हुन्छन्, त्यस्तोमा चाहिँ सोधिदिनु भएन। स्थानीय निकायहरूले पनि एकदम सहयोग गरिदिनु पर्यो। स्थानीय निकायहरूले पनि आर्थिक रूपमा चाहिँ आफ्नो योजनाहरू बनाउँदाखेरि पैसा राखिदिनु पर्यो र मिडियाहरूले पनि त्यस्ता इस्युहरूलाई चाहिँ बढीभन्दा बढी कभर गरिदिनु पर्यो र राजनीतिक नेतृत्वमा रहेका मान्छेहरूले चाहिँ कम्तीमा हामीले बोल्दाखेरि 3 मिनट चाहिँ सुनिदिनु पर्यो, धेरै चाहिँदैन हामीलाई।
हजुर।
मैले अहिलेसम्म कुनै पनि राजनीतिक नेताहरूले मैले बोल्दाखेरि 5 सेकेन्ड 10 सेकेन्ड पनि सुनेको मैले भेटेको छैन। उनीहरूलाई त्यो फुर्सद, उनीहरूको फोन, उनीहरू यति व्यस्त हुन्छन् कि उनीहरूलाई सुन्दै सुन्दैनन् केही पनि। त्यो सुनिदिनु पर्यो, संरक्षणकर्मीहरूको कुरा चाहिँ सुनिदिनु पर्यो कि कम्तीमा।
एकदमै।
हो, त्यस्तो खालको गर्नुभयो भने हामीले चाहिँ अलिकति अहिलेको भन्दा हाम्रो यो पृथ्वी, हाम्रो यो पोखरा, हाम्रो यो नेपाल, हाम्रो यो क्षेत्रलाई चाहिँ अहिलेको भन्दा राम्रो गर्न सकिन्छ।
हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी यात्रा झन् सफल र सार्थक बनोस्, शुभकामना पनि छ।
हवस्, यहाँहरूले पनि समय दिएर बोलाउनु भयो र मलाई चाहिँ पोखराको र यो संरक्षण क्षेत्रको आसपासको मुद्दाहरूलाई चाहिँ छलफल गर्ने मौका दिनुभयो। यसको लागि तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले विशेष गरेर संरक्षणको क्षेत्रमा कसरी काम गर्न सकिन्छ, के भइरहेको छ र कहाँ छन् अप्ठ्यारा, केले बाधा पुर्याइरहेको छ र संरक्षण क्षेत्रमा लागिरहँदाखेरिको अनुभव कस्तो छ त भन्ने विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। संरक्षणक्रमी लाटोकोसेरो संरक्षणमा अनवरत रूपमा लागिरहनुभएका व्यक्तित्व, जो विश्व प्रसिद्ध व्हिट्ली पुरस्कारबाट पनि सम्मानित भएर अन्तर्राष्ट्रिय जगतमै संरक्षणकर्मीको एउटा परिचय बनाइसकेको व्यक्तित्व राजु आचार्य, जसलाई उल्लु सरको उपनामले पनि चिनिन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।
ए सुरज, तँ त के हो यत्रो पढेर पनि घरबारीमा काम गरेर बस्ने?
के गर्ने त निरोज, आफ्नो घरमा काम गर्दैमा सानो भइँदैन क्यारे।
हे सुरज, आफू त विदेश गइन्छ, विदेश गएपछि सानै अर्को।
ओहो निरोज, त त यत्रो पढेर आफ्नो स्वदेशमा केही गर्नुपर्छ भन्ने छैन है। म त हेर, विदेशमा गएर अरूको दास बनेर काम गर्नुभन्दा स्वदेशमै गर्वको साथ काम गर्छु।